यतिखेर हाम्रो बिचमा नागरिक समाजका डाक्टर सुन्दरमणि दिक्षित डाक्टर साहब, अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि अमेरिकन गभर्मेन्टले स्पष्ट रूपमा भन्यो नेपाललाई दिएका सहयोगहरू सबै ठगी हो, संघीयताको नाममा आएको अथवा विभिन्न आइएनजिओ एनजिओ मार्फत आएको विभिन्न दलहरूले लिएका पैसाहरूको बारेमा अमेरिकाले थ्रेट गरे नेपाललाई पहिलो पटक, यो ठगी हो भनेर तपाईँ के भन्नुहुन्छ?
हेलो ऋषिजी। हो हो, एकदम म त भन्छु ट्रम्पलाई धन्यवाद दिन्छु। माने हामी कति ठगिया रहेछ भनेदेखि हाम्रो यो अहिले हालको सो कल लोकतन्त्र गणतन्त्र जुन यिनीहरूले चिच्याउँदै चिच्याउँदै गर्थे, हाम्रो त मुलुक त कम्प्लिट बिकाउमा गएको रहेछ त। यिनीहरू त डलर खाँदै खाँदै हामीलाई पो धोका दिइरहेछ। अब फेडरलिजमको लागि पनि डलर खाएछन्, कन्जर्भेसन भने पनि डलर खाएका रहेछन्, त्यो पैसा कहाँ जाँदो रहेछ भने मतलब सेक्युलरिजम पनि आखिरमा चाहिँ नि यो हामीले गरे होइन रहेछ, पैसाबाट आएको रहेछ। फेडरलिजममा त्यसै गरी गएको रहेछ। भनेदेखि हामी कतिसम्म गिरेछौँ, हाम्रो नेताहरू चाहिँ पार्टीहरू कतिसम्म गिरेछन्, हामीलाई कसरी बिकाउमा राखेछन्, यो त माने अनर्थ भएर छ, अनर्थ भएर छ। यतिसम्म नेपाल गिर्छ भनेर अब हाम्रो इज्जत संसारमा खत्तम भयो, खत्तम भयो, अब त खत्तम भयो
होइन, अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि स्पष्ट रूपमा उहाँले भन्नुभएको छ संघीयताको नाममा नेपालमा गएको पैसा चाहिँ ठगी हो भनेर उहाँले घोषणा नै गर्नुभयो आफ्नै भाषणमा।
हो। यसको मतलब चाहिँ के देखिन्छ भनेदेखि यिनीहरूले चाहिँ नि माने यो मिलोमितो हुँदो रहेछ कि आखिर अमेरिकन मात्रै भनेर हुँदो रहेछ। यहाँ अमेरिकन जो आउँछ नि यहाँ, आखिर उनीहरू आखिर हामी जस्ता मान्छे हुन्, उनीहरू पनि पैसा खान पल्केकै हुन्छन्। यहाँका हाम्रो यो ठग यो नेतागणहरू जुन छन्, यी पोलिटिकल नेता जुन छन् हाम्रो यहाँ, उनी यति पल्केका छन् अनि अरूलाई पनि आएपछि पल्काउँदो रहेछन्। हेर्नुहोस्, र मिलोमितोमा चाहिँ नि हामी नेपालीलाई चाहिँ ऋण पनि बोकाउने, हामी नेपालीलाई बिकाउ पनि पार्ने। हाम्रो यहाँ अब भन्नुहोस् न, माने नास्तिकताको लागि चाहिँ नि भनेर अमेरिका पैसा आएर नास्तिकता फैलायो भने त्यो क्रिस्चियनिटी फैलाउनु हो, त्यो इसाई धर्म फैलाउनु भने मतलब त्यो खालि नाम मात्रै नास्तिकता फैलाउनु भने त्यो हाम्रा कता कता कलाकारहरू, कता कता लेखकहरू, कता कता साहित्यकारहरूले पनि यसो फसेकै रहेछ हेर्नुहोस् यहाँ। भनेदेखि त अमेरिका ट्रम्पले छर्लङ्गै पारिदियो बाबा। हामी कतिसम्म हाम्रो मान्छेहरू हामीले कति ठुला भन्टाएका थियौँ, कति मान्य नेताहरू भन्टाएका थियौँ, कति मान्य कलाकारहरू भन्टाएका थियौँ, कति मान्य साहित्यकार भन्टाएका थियौँ, सबै यहाँ त बेइमानी पो रहेछ नि। त्यहाँ त मुलुक त बेच्दा रहेछ नि त।
होइन, धेरै मान्छेहरू परे होइन, हाम्रा देशका चर्चित व्यक्तिहरू होइन, तपाईँलाई थाहा छ मूर्धन्य व्यक्तित्वहरू, कलाकारहरू, म जोडीले त हिजो स्पष्ट रूपमा सार्वजनिक रूपमै भन्नुभयो हामीले गलत रूपमा लिएका होइनौँ पैसा भनेर उहाँहरूको प्रतिक्रिया बाहिर आइसकेका छ।
हो, के को रूपमा ल्याए त?
सुन्नुहोस् है,
अहिले पैसा त ल्याएर रहेछ नि त, के को रूपमा ल्याएको त? यिनीहरूले कति पैसा कमाउनु पर्यो? हरेक एडभर्टाइजमा यिनकै नाम छ, हरेक ठाउँमा यिनले नै सबैले क्वाप्पा खाएका छन्। भनेदेखि त्यति पैसा लिएर पनि उनीहरूले अझै पनि डलर पनि खानुपर्ने कारण के मलाई भन्नुहोस् त? कतिसम्म बेइमानी हो मान्छेहरूको यहाँ भन्नुहोस् त मलाई। माने नियत के हो यो, नैतिकता के हो? अब लेखकहरू हो, कता कता लेखक, कस्ता कता लेफ्टिस्ट विचारका लेखकहरू यहाँ थिए, उनले पनि टन्नै खाएको रहेछ अमेरिकन पैसा भए। भनेदेखि कति नक्कली हाम्रो यहाँ काम भइरहेछ। हामी नेपाली जनता हामीलाई ठगेका रहेछन्। यी सबै नाम चलेका व्यक्ति भनौँ, नेतागण भनौँ, कलाकार भनौँ, लेखक भनौँ, साहित्यकार भनौँ, हामीलाई त अब मिडिया पनि, मिडियामा पनि परेको छैन, तपाईँको मिडिया पनि परेको छैन। हेर्नुहोस् यहाँ
हेर्नुहोस्, हामी त अहिलेसम्म कोहीसँग पनि पैसा नलिने मिडियाको रूपमा पर्छौँ, हामी जनताबाट सञ्चालित हौँ।
तपाईँ एउटा तपाईँको प्राइमको त मलाई राम्रो थाहा छ, तपाईँको चाहिँ रिपोर्टर्स क्लब पनि त्यहाँ छु, तपाईँहरू चाहिँ नि एकदम तपाईँहरू जतिको चोकस आयो कोही पनि छैन होला। त अहिले हेर्दाखेरि त बाँकी अरू मिडिया पनि छोएका रहेछन्। हेर्नुहोस् यहाँ, अब त के हो भने को हो नेपाली, को हो नेपालीको हित गर्ने, को हो चाहिँ नि विदेशीको दलाली गर्ने यहाँ। अब त्यो पो कुरा पर्छ, जसलाई हेरे पनि सबै डलर खाने पो रहेछ। पहिले भन्थे डलर खेती गर्ने भनेर खालि एनजिओ र आइएनजिओलाई भन्थे, अब त हरेक व्यक्ति यहाँ त कोट्याउनुहोस् मात्रै पर्दो रहेछ, सबै खाएको रहेछ। नेपाल त बिकाउमा पो रहेछ। हामी हाम्रो आमा पनि बेच्ने अवस्थामा हामी रहेछौँ। हेर्नुहोस् त, हाम्रो मातृभूमि बेच्ने बेच्दै गएर हामी।
होइन, डलर खानेहरू धेरै रहेछन् हाम्रो देशमा, डलरको खेती गर्नेहरू धेरै छन् डाक्टर साहब, तपाईँले हेर्नु भएको छ होइन, हरेक किसिमका आफ्ना इन्ट्रेस्टहरूमा उनीहरूले चाहिँ अमेरिकाबाट, भारतबाट, चिनबाट, युरोपियन युनियनबाट होइन सहयोग लिन्छन्, खान्छन्, लुट्छन्, त्यो आइसक्यो, तथ्याङ्कहरू बाहिर आइसक्यो होइन।
हो हो हो,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै नेपालको मिडिया इन्डस्ट्रीमा पनि हेर्नुहोस् त त्यति ठुलो लगानी रहेछ विदेशीको, पैसा लिएको रहेछ।
सबै त हामी त्यो त शङ्का त हेर्नु ऋषिजी, हामीलाई पहिले शङ्का थियो, ठुल्ठुला बिजनेस टिभी हाउसहरू मिडिया हाउसमा पनि पैसा विदेशी खाएको भन्ने शङ्का चाहिँ हामीलाई थियो।
अहिले आएर यो ट्रम्पले जुन छर्लङ्गै पारिदियो, यो त हामीले पनि यतिसम्म होला भने त मलाई पनि सोचेको चाहिँ थिइनँ बाबा। यतिसम्म हामी बिकाउमा रहेछन्, मलाई त्यो कुरा थाहा थिएन। शङ्का थियो यतिसम्म भने थाहा चाहिँ थिएन। तर भने कस्तो घिनलाग्दो अवस्था छ हामी नेपालको हेर्नुहोस् त, हामी नेपाली के भयौँ, हामीहरू सबै चाहिँ सबै लुटेरा भ्रष्टाचारमै डुबे मात्रै हो त हामीहरू। नेपालीको के अब पहिचान नै त्यही भए हो त। अब नेपालीको इज्जत पासपोर्ट तपाईँ लिएर नेपालीको हिँड्दाखेरि अहिले नै यसो तपाईँ अलग राख्थे। अब त यदि ट्रम्पको यो कुरा आएपछि त हामीले त के गर्नुमा थाहा छैन, हाम्रो के इज्जत हो संसारमा।
होइन, हाम्रो देश नेपालको कुरा गर्दाखेरि विदेशी अनुदान र सहयोगको कुरा गर्दाखेरि सहयोग अनुदान त लिनुपर्छ, तर गलत रूपमा दुरुपयोग भयो क्या आफ्नो इन्ट्रेस्टमा सबैले प्रयोग गर्यो।
हेर्नुहोस्,
जस्तो अब धर्म परिवर्तनमा तपाईँलाई थाहा छ, तपाईँले 62-63 सालको जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति, तर धर्म परिवर्तनमा पनि पैसा डलर।
त्यही त हेर्नुहोस्, त्यो हामीलाई थाहा थियो, हामीलाई थाहा थियो कि चर्चबाट पैसा आएको छ र यहाँ थुप्रै नेताहरू र उनको परिवारले खाएको छ मलाई थाहा थियो, किन मैले चिनेकै व्यक्तिहरू पनि डलर खाएको मलाई थाहा छ। तर अनफोर्चुनेटली यो मलाई थाहा थिएन कि चाहिँ मैले राष्ट्रको चाहिँ नि सहयोगमा आएको पैसा पनि च्यानलाइज चाहिँ नि कताबाट हुँदो रहेछ चाहिँ आखिर हाम्रो मुलुकलाई अहित गर्ने कुरा चाहिँ नि यहाँ भइरहेको रहेछ। कि अहिले मैले हेरेँ कि फेडरलिजम पनि हामीलाई काम लागेको छैन, त त्यसमा पनि आखिरमा डलरकै खेती भएर छ हेर्नुहोस् यहाँ। अब धर्म नास्तिकता फैलाउने, कोही नास्तिकताकै फैलाउने पैसा आउँछ, त्यो त धर्म परिवर्तन गर्ने पैसा आएको थियो, त्यसमा पनि म सुन्छु महको जोडी पनि यसमा जोडिआइरहेछ भन्दाखेरि त कति कति मान्छे अब कसलाई विश्वास गर्ने ऋषिजी
होइन, हरिभक्त आचार्य र मदन कृष्ण श्रेष्ठ जस्तो व्यक्ति पनि धर्म परिवर्तनमा नाम जोडेर आयो क्या।
लाग्यो। हेर्नु देखियो अहिले। अब हेर्नुहोस् ऋषिजी, कसलाई पत्याउने भने अब त आफूले आफूलाई पनि पत्याउने चाहिँ अवस्था भने छ कि छैन भने पो मलाई लागिसक्यो त। को बाँकी कोही रहन्छ हेर्नुहोस् यहाँ, नेतागण त खाए खाए चौपट त गनाएका सिनो भइसकेको छ, तर कत्रा कत्रा साहित्यकार, कत्रा कत्रा लेखकहरू, कत्रा कत्रा कलाकार, हामी को कति महान भण्डाएका थियौँ, हरेक मञ्चमा उनलाई बोलाइएको थियो, ओ बोलाएर वाह वाह गरिन्थ्यो। त यहाँ त सबै कुहिएका पो रहेछन् त, कुहिएका रहेछन्, मुलुकलाई त हानि नै गर्ने रहेछन्। हेर्नुहोस् यिनीहरू सबै। भने
डाक्टर साहब, जस्तो अब तपाईँलाई थाहा छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण पनि अनिश्चित भएको छ, अहिलेसम्म नआउने सम्भावना बढेको छ। नेपालको प्रधानमन्त्रीलाई पनि उनीहरूले निम्तो दिएका छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि भारत भ्रमण हिजो रोकिएका, कसरी हेर्नु भएको थियो घटनालाई?
यो हिजो म सुन्छु कि देउवा अलाहाबाद गएको छन् भनेर सुनेको छु मैले, त्यो कुरा हो जानु भएन भनेपछि अहिले के देख्छु भनेदेखि म भारतले पनि अहिले अब अहिले ट्रम्पले जुन किसिमबाट अहिले नेपाललाई त यसै मैले अहिले हेरेको कि अमेरिकाको पनि अहिले चाहिँ नि मित्रता चाइनासँग छैन, भारतको पनि मित्रता चाइनासँग छैन।
होइन, जानु भएन, रोकियो, भ्रमण रोकियो।
अब यी दुईटै व्यक्तिहरू जुन चाइनासँग नन मित्रता भएकाहरूले चाहिँ अहिले नेपाललाई हेर्ने नजर एउटै पर्यो। हामी नेपालीहरू अहिले कम्प्लिटली चाइना कार्डमा हामी परेका छौँ। हाम्रो अहिले ओलीजीको खास गरी कृपा र प्रचण्डको कृपाले गर्दाखेरि र यो कम्युनिस्ट सरकार जुन बन्यो त्यसमादेखि जुन चाइनिजहरूले जुन किसिममा हामीले हात हाल्न दियौँ र उनको जुन बोलाबाला चल्यो गर्दाखेरि हामीले अमेरिकनलाई पनि हामी चिराएछौँ। त त्यो ट्रम्प नआउन्जेलसम्म त्यो लुके माने तल धरातलमा तलै थियो। इन्डियाले पनि त्यति वास्ता गरेनन्, हामी वास्ता पनि नेपालसँग वास्ता पनि गरेनन्। तब अब जब ट्रम्प आयो र मोदीको यो उदय जुन भइरहेको छ, ट्रम्पको उदय भयो, अब यिनले दुईको नजर चाहिँ नेपालतिर चाहिँ नि यी चाइनिज मूलका हुन् भने हामीले चाहिँ उनले त्यो हिसाबले हामी हेरिसके। अब दुईटैको नजरमा हामीहरू चाहिँ नि चाइनातिर यति ढल्केका छौँ कि अब यिनलाई चाहिँ नि हामीले फाइदा दिनु काम छैन। यिनले त हामीसँग लिएको पैसा पनि यिनले चाहिँ नि माने बेफजुलमा खर्च गरेर आफै पो खाएछन् भन्ने यिनलाई परेको छ। अहिले हाम्रो अब चाहिँ हाम्रो अवस्था के हो भने हामी कम्प्लिट चाहिँ अब झन् बिआरआईमा गएपछि त कम्प्लिट चाइनातिर गएको भने हामीले यिनीहरूले हामीले त्यो नजर हेरेका छन्। अब हामीलाई अलिकति चाहिँ नि संसारमा अप्ठ्यारो चाहिँ पर्ने चाहिँ भयो।
जस्तो नेपाली राजनीतिमा किन चाइनिज कार्ड प्रयोग भयो त, कारण के त?
चाइनिज कार्ड प्रयोग होइन, यो त हाम्रो यहाँ कम्युनिस्ट जुन भाइहरू छन्, यो त्यो खास गरी ओलीजी र प्रचण्डको जुन उदय भयो, खास ओली नै भनौँ, ओलीको जबदेखि प्रधानमन्त्री काल भयो उनी यसरी चाहिँ नि चाइनातिर ढल्किदिए, यसरी ढल्किदिए कि चाहिँ नि उनले इन्डियालाई पनि लात हानेर चाहिँ इलेक्सन जितेका हुन्। सो उसले इन्डियालाई लात हान्दा हान्दै चाइनिज यति ढल्किदिए कि चाइनिजको यहाँ भयङ्कर बोलाबाला भयो।
अहिलेसम्म त्यो चलेको छ। झन् त्यसपछि कम्युनिस्ट सरकार जुन बन्यो ओली र प्रचण्डको, त्यसमा त कम्प्लिटली माने छुटै दियो चाइनिजहरूलाई त कम्प्लिटली। अब गर्दाखेरि अहिलेसम्म त चुप लागेर बसे, इन्डियाले पनि अलिकति वास्ता गरेन, औपचारिकता मात्रै पुरा गरिदियो। तर अब जब ट्रम्प आएपछि त अब ट्रम्पको त के सोचेको छ, तिमी मित्र हो कि शत्रु हो, सोझे 0 या 100। तिमी अहिले चाइनाको तिमी मित्र छौ भने हाम्रो शत्रु हो, सोझे कुरा। उसको चाहिँ त्यो मैले त्यो क्यालकुलेट देखिसकेँ। अहिले उसले नेपाललाई हामीले चाइनिज ब्लकमा उसले हालिसक्यो र त्यो भन्ने बित्तिकै इन्डियाले पनि अब अहिले ट्रम्पसँग यस्तो सम्बन्ध छ, उसले पनि त्यो हिसाबले हाल्यो। अब हामीलाई चाहिँ नि जे होस् चाइनिज चाहिँ यति हामीले गयौँ कि चाहिँ नि हामीले संसारमा हामी एउटा ब्लकमा गयौँ, हामी नन अलाइन थियौँ, हामी पञ्चशील को मान्छे थियौँ, तर अनफर्चुनेटली हामी नेपाललाई यो अहिले ओली र प्रचण्डहरूको ग्रुपले गर्दाखेरि हामीले कम्प्लिट चाइनिजको पोल्टामा हालिदिए। यसले नराम्रो होइन, तर संसारको लागि चाहिँ नि हाम्रो अब चाहिँ सिचुएसन अब अलिक अप्ठ्यारो चाहिँ हामीलाई पर्छ, किनभने युरोपियन अमेरिकन सबै चाहिँ हाम्रो चाहिँ विरोधमा हुन्छ, इन्डिया त विरोध हुने भइहाल्यो।
जस्तो अब महाकुम्भ मेलामा भाग लिन जाने भनेर शेरबहादुर देउवाले भन्नुभएको थियो होइन, तर पनि त्यो भ्रमण रोकिसकेपछि नेपाल भारत सम्बन्धमा केही समस्या आएको हो?
डेफिनेटली समझ अहिले मात्र होइन, जबदेखि ओलीले एन्टी भारत भएर त्यो जुन त्यो नाकाबन्दीको न्यु पारेर जुन भयङ्कर एन्टी भारत भइकन चाहिँ नि एकदम त्यो एन्टी भारत भएर चाहिँ जिते, इलेक्सन पहिलोचोटि जिते, त्यो बेलादेखि नेपालको कम्प्लिटली सम्बन्ध इन्डियासँग बिग्रियो। अहिलेसम्म त्यो चिसोपन चाहिँ झन् झन् बढ्दो छ, घटेको चाहिँ छैन। गर्दाखेरि हामीले भारतलाई कम्प्लिटली चिरायौँ, नेपालीले चिराएनन्, ओलीजीले चिराइदिनु भयो। खास गरी यसमा ओलीकै हात छ। अब भारतसँग सम्बन्ध फेरि जोड्न अब देउवाले कसरी जाओ, देउवा त ओलीसँग मिलेको छ। अहिले देउवाले ओलीसँग नमिलेर अगाडि बढेको भए, कङ्ग्रेसको एकल सरकार बन्न सकेको भएदेखि अहिले सम्बन्ध फेरि सुधार हुन्थ्यो। तर देउवाजी पऱ्यो ओलीसँग मिल्न भएको छ। अहिले सरकार त दुइटाको छ, प्रबल पार्टी त कङ्ग्रेस हो। अब इन्डियाले अहिले देउवालाई किन सपोर्ट गर्छ भन्दैन, गर्दैन नि, अहिले त गर्दै गर्दैन। त्यसैले हाम्रो सिचुएसन गाह्रो भयो। ओपन बोर्डर भएको इन्डियासँग यतिसम्म हाम्रो सम्बन्ध बिगार्नु, देउवालाई पनि अब निम्ता पनि नपाउनु भनेपछि त यो त ठुलो कुरा भयो नि त।
त्यसो अब नेपाल भारत सम्बन्धमा समस्याहरू आउनको लागि दोषी को त?
समस्या त सोझै यसमा दोषी त नम्बर ओली नै हो। मैले त बार बार तपाईँलाई भनेको छु, ओलीजीको पहिलोचोटिको इलेक्सन जुन जित्नुभयो, त्यत्रो बहुमत, एक प्रकार बहुमत जस्तै पनि ल्याउनु भयो, त्यो अन्त टोटल एन्टी भारत भएर जितेको हो। त न्यु थियो नाकाबन्दी, त त्यसमा हातेमालो गर्नुभयो, भारतको विरोधमा हातेमालो गरिकन उहाँले जित्नुभयो। त्यो बेला के भनिन्थ्यो भने ओलीले ट्रम्पसँग आँखामा आँखा जुदाएर चाहिँ जितेको भने पनि भनेका थिए। त्यसपछि गएर त्यो क्रम चल्दै गयो, हुँदा हुँदा उहाँ त्यसपछि यति चाइना त ढल्किँदै जानुभयो कि नि आखिरमा कम्युनिस्ट सरकारै बन्यो सेकेन्ड चोटिमा त। गर्दाखेरि अनिखेर चाहिँ इन्डियालाई के पर्यो भने अब ये त चाइनिजकै हो गए हैं भनेपछि अब औपचारिकता इन्डियाले पुरा गर्यो। त यहाँ हेर्नुहोस् न, इन्डियन एम्बेसी पनि कम्प्लिट चुप्लाएर बसेको छ। कति फङ्सन हुन्थ्यो, कति यहाँ कार्यक्रम हुन्थ्यो, सबै चुप्लाएर बसेको छ। इन्डियन एम्बेसी वास्तै गरेन भने मतलब भारतले अहिले नेपाललाई चाहिँ नि राम्रो मित्रको हाल माने अवस्थामा लिएको चाहिँ छैन। उनको सोचमा हामी चाइनिजतिर गइसक्यौँ भने परेको छ। अब यो सम्बन्ध सुधार्न गाह्रो हुन्छ।
अब जाँदा काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दा डाक्टर साहब, यसको भविष्यको कुरा गर्दाखेरि जनताका छन् चाहना अनुसार त यो सरकारले पनि काम गर्न सकेको छैन, अब विकल्प के त?
कहाँको यो कसले काम, सरकारले काम त के गर्यो? यसले भ्रष्टाचार यति निम्ति आयो, यसले चाहिँ कुशासन दिएको छ हामीलाई, सुशासन त दिएकै छैन। अब हुँदा हुँदा अब यतिसम्म यति वर्ष चुप लाएर बसेको राजा पनि अहिले सोझै मैदानमा उत्रिने खालको कुरा देखिसक्यौँ। राजाले चाहिँ नि चाहन्छ भने मलाई साथ देऊ भन्ने कुरा आइसक्यो भनेपछि त कुरा त अब त धेरै खिचडी पाकेर बुझ्छु म। यो अहिलेको नेपालको राजनीतिको पछाडि त अहिले भित्रभित्रमा बाहिर विदेशी देशीमा त खिचडी धेरै पाकेर बुझ्छु। राजाले अहिलेसम्म ओपनली बोलेका थिएनन्, बोले धेरै महत्त्व छ यसमा त।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाह फेरि सक्रिय राजनीतिमा आउन सक्ने सम्भावना छ र राज संस्था बिउतेला र फर्केला?
राज संस्था फर्किने ऋषिजी हामी विचार गर्नुपर्छ। राज संस्था भने पञ्चायती राज संस्था फर्किने ऊ नै छैन, अवस्थै छैन। तर मेरो विचारमा जब यिनीहरूले यो 18-19 वर्षदेखि सुशासन दिन सकेनन्, नेपाल भ्रष्टाचारमा डुब्यो, ऋणमा कम्प्लिट डुबेको छ, फेल स्टेटतिर गइरहेको छ, सुशासन हाम्रो मान्छेले पलायन भइरहेको छ, स्टुडेन्ट विद्यार्थी पलायन भएको छन्, कामदार पलायन भइसके। यस्तो अवस्था नेपाल खत्तम अवस्थामा भएको बेलामा केही त विकल्प चाहियो। त मैले हेर्दाखेरि चाहिँ नि संशोधन भन्थे संविधानको, अब त होइन, हामीले त कार्यकारी जान पर्यो कि राष्ट्रपति प्रणाली कि चाहिँ प्रधानमन्त्री प्रणाली जान, डेमोक्रेसी बचाउने हो भने त्यसमा राजालाई पनि अब स्पेस दिने बेला चाहिँ आयो। अगर मैले प्रचण्डलाई त्यति मान्छे मारेर आएको प्रचण्डलाई तीन तीनचोटि प्रधानमन्त्री एक्सेप्ट गर्नुहुन्छ भनेदेखि त्यो राजाले पनि त आखिरमा चाहिँ त्यही जनयुद्धमै भाग लिया हो, कु एउटा गरेकै हो भनेदेखि तब प्रचण्डलाई चाहिँ हामी एक्सेप्ट गर्नुहुने, ओलीलाई एक्सेप्ट गर्नुहुने तीन तीनचोटि, त राजालाई माने कोही न कहीँ स्पेस दिन किन हामीले हुँदा पनि नहुने, बिल्कुलै हामीले शत्रुले भन्दा पनि आजको दिनमा त्यो छैन। वैशालीमा चाहिँ अहिले राजाको राजा नेपालीको तीनचोटि गर्नुहुन्छ सेरेमोनियल, बेलायतको 46 सालको हिसाबमा आर्मी साथमा दिन हुँदै हुँदैन, त्यो गल्ती गरेका थियौँ। तर सेरेमोनियल बनाएर राख्यो भनेदेखि राजाको पनि राजाबाजीले पनि हुन्छ, संसारले पनि ठिकै मान्ला जस्तो लाग्छ मलाई, इन्डियाले पनि राम्रै मान्ला, चाइनाले पनि राम्रै मान्ला, अमेरिकाले राम्रै मान्ला। तर मेरो विचारमा अब चाहिँ नि स्पेस दिने कहीँ नहुने गरिकन भने यिनीहरूले हामीलाई सुशासन दिन सक्दै सकेनन्, कुशासन दिए डुबाउँदै गइरहेका छन्। कहीँ त अब चेन्ज हुनु पर्यो डेमोक्रेसीभित्र। अब त्यो कार्यक्रम।
Thank you so much doctor सुन्दरमणि दिक्षित, समय दिनुभयो बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद।
Thank you.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली